नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामीले फोटोसपसँग नै सम्बन्धित रहेर हामीसँग यहाँनिरबाट दुईवटा टुल्स हुने गर्छन् जुन हाम्रो लागि एकदमै जान्न आवश्यक छ र ती टुल्स रहेको छ हामीसँग यहाँनिरबाट हिलिङ ब्रस टुल र प्याच टुल है। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, म तपाईलाई थोरै जुम पनि गरेर देखाउन चाहन्छु। हिलिङ ब्रस टुल र प्याच टुल भन्ने यहाँनिरबाट हामीसँग दुईवटा टुल्सहरू रहेको हुन्छन् फोटोसपमा। यहाँ माउस देख्न सक्नुहुन्छ है। यहाँनिर यसको काम कसरी प्रयोग गर्ने, कुन ठाउँमा यो टुल्सको प्रयोग हुन्छ भन्ने विषयलाई आजको टपिक छ। सुरु गरौँ हामी विषयवस्तुलाई नै है। यहाँनिर यो टुलको मेन काम भनेको चाहिँ हामीले जस्तो फोटोहरू क्लिन गर्ने हो है। फोटोहरू क्लिन गर्छ यो टुल्सको मेन काम भनेको। जस्तो कि कुनै हामीले पिपी साइजहरू फोटो बनाउँदै गर्दाखेरि अथवा कसैको फोटोहरू एडिट गर्दै गर्दाखेरि जुन फेसहरूमा पिम्पलहरू भयो अथवा कुनै दागहरूलाई हटाउनु पर्यो हैन, जस्तो मानौ कसैको कोठी थियो, कोठी चाहिँ हटाइदिनु भन्ने भयो अथवा पिम्पलहरू थियो त्यो चाहिँ हटाइदिनु, क्लिन गरिदिनु, फेसलाई साफ गरिदिनु भन्ने खालका कुनै पनि फेस साफसँग सम्बन्धित कुराहरू आयो अथवा अन्य कुराहरू पनि धेरै कुराहरू यसबाट हामीले गर्न सक्छौँ। ती कुराहरूलाई समावेश गर्दै हाम्रो आजको भिडियो छ र हामी प्र्याक्टिकलबाटै सुरु गर्छौँ। त्यसको लागि मलाई एउटा फोटोको आवश्यक पर्छ है। म यहाँनिरबाट डेस्कटपमा मैले एउटा फोटो राखेको छु। म त्यो फोटो अहिले तपाईँहरूमा यसरी ओपन गर्छु। यहाँ देख्न सक्नुहुन्छ मसँग के छ त, यहाँनिरबाट एउटा फोटो छ। जस्तो यो फोटोमा के छ, मैले तपाईँलाई गुगलबाट ल्याएर सिकाएको हुँ होइन, तपाईँले आफ्नो फेसमा भएको फोटोलाई पनि एडिटिङ गर्न सक्नुहुन्छ। जस्तो यहाँनिरबाट के छ त, यो पिम्पल देखाइरहेको छ। यो पिम्पललाई रिमुभ गर्नु पर्यो हामीले। त्यसलाई रिमुभ कसरी गर्न सकिन्छ भन्दाखेरि हामीले त्यसको लागि हिलिङ ब्रस टुल अथवा प्याच टुल दुवै टुलको माध्यमबाट चाहिँ, यो दुवै टुलको उद्देश्य एउटै हो तर काम अलिकति फरक ढङ्गले गर्न सकिन्छ। तपाईँहरूलाई जुन सजिलो लाग्यो त्यही तरिकाले गर्न सक्नुहुन्छ, त्यो तपाईँहरूमा भर पर्छ है। यहाँनिरबाट जस्तो म तपाईँलाई दुइटै सिकाउँछु। हिलिङ ब्रस टुल मैले यहाँनिरबाट चुज गरेँ। हिलिङ ब्रस टुल चुज गरिसकेपछि यहाँनिरबाट मेरो एउटा गोलो सेप्स आइकन देखा पर्छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो ब्रसको है, यो ब्रसको हो। यसलाई माउसबाट राइट क्लिक गरेर हामीले यो ब्रसको साइज यो यसरी बढाउन घटाउन पनि सक्छौँ। हामीले यो कतिको बढाउने घटाउने भन्ने हो। जस्तो मैले अहिले यत्तिको राखिदिन्छु। जुन यो गोलो देख्न सक्नुहुन्छ यसको साइज चाहिँ, यो गोलोको साइज चाहिँ कति राख्ने भन्ने हो। यसमा हामीले किबोर्डमा मिडल ब्राकेट जुन ब्याक स्पेसभन्दा थोरै तलतिर इन्टरभन्दा थोरै माथितिर साइडमा हाम्रो ब्राकेटहरू हुन्छ, त्यो हाम्रो फर्स्टको ब्राकेट होइन, जुन ओपन ब्राकेट हुन्छ त्यसले यसरी सानो बनाउँछ, क्लोज ब्राकेटले यसरी ठुलो बनाउँछ। तपाईँले त्यसको पनि सहायता लिन सक्नुहुन्छ अथवा तपाईँसँग ब्रसको साइज बढाउने घटाउने अप्सन यहाँनिरबाट पनि हुन्छ, यसबाट पनि तपाईँले यसरी बढाउन घटाउन सक्नुहुन्छ है। मैले जस्तो यहाँनिरबाट आवश्यक पर्ने साइज मैले राख्छु। जस्तो मैले लगभग पिम्पललाई यति मैले घेर्छ, त्यही भएर यति लिएँ। अब हिलिङ ब्रस टुलले चाहिँ के गरिदिन्छ भने जस्तो त्यो हटाउने भन्दाखेरि पनि यो छेउको कलर चाहिँ यहाँनिर लगेर कपी पेस्टको काम गरिदिने गर्छ क्या। जस्तो यो फेसको कलरलाई यो माथि लगेर फिल गरिदिने काम गर्छ, यहाँबाट कपी ल्याउँछ, यहाँ लगेर पेस्ट गरिदिन्छ, अथवा यो कलर चाहिँ यो पिम्पल भएको ठाउँमा लगेर फिल गरिदिने काम गर्छ। अनि त्यसमा हामीले त्यसलाई क्लिन भएको जस्तो महसुस गर्ने हो, देख्न सक्ने हो हैन। त्यसलाई हामी कसरी गर्न सक्छौँ भने हामीले एउटा यो फेसको कलरलाई कपी गर्नुपर्ने हुन्छ अथवा चुज गर्नुपर्ने हुन्छ। तपाईँले थोरै ध्यान दिनु होला। चुज गर्नको लागि हामीले नर्मल्ली यसरी कहाँनिरबाट चुज गर्ने, त्यहाँ माउसको कर्सर लाने, त्यसपछि किबोर्डमा एकचोटि अल्ट की प्रेस गरिराख्ने है, अल्ट की थिचिराख्ने। अल्ट की थिच्ने बित्तिकै तपाईँको यो माउसको सेप चाहिँ चेन्ज भइहाल्छ। मैले अहिले अल्ट छोडिदिँदा यस्तो छ, अल्ट थिच्दा यस्तो छ। यो अल्ट थिचिराखेर तपाईँले यो जुन पिम्पल भएको छेउको छाला कलर, जुन पिम्पलसँग मिल्ने खालको कलर हैन, पिम्पल छेउछाउको कलरहरू चुज गर्ने। जस्तो मैले यो यहाँनिरबाट चुज गरिदिन्छु। मैले माउसबाट यसरी क्लिक गरेँ, के गरेँ मैले यहाँ लगेर अल्ट थिचेँ र माउसले एकचोटि क्लिक गरिदिएँ। अब मैले अल्ट पनि छोडेँ, माउस पनि छोडेँ हैन, त्यो मेरो कलर फिल भएको छ। अब जस्तो यो पिम्पल ठ्याक्क मिल्ने गरी यो गोलो सेप यसरी बनाउने, यो ब्रसको साइजलाई ठिक्क पिम्पलभरि बनाउने, जस्तो मैले यत्रो बनाएँ। अब यहाँ लगेर माउसले अब केही नगरे अल्ट पनि थिच्नु पर्दैन, तपाईँले कुनै पनि की नथिचिकन माउस मात्र यहाँ लगेरबाट लेफ्ट क्लिक टक्क गरिदिनु भयो भने देख्न सक्नुहुन्छ।
त्यो पिम्पल सर्लक्कै रिमुभ भएको छ कि। जस्तो के भएको भने यो कलर अघि हामीले चुज गरेको थियौँ, यहाँ ल्याएर फिल भएको कि। जस्तो मैले यो आँखाको कलर चुज गरेँ भने होइन, जस्तो आँखामा गएर मैले अल्ट थिचेँ अनि यसरी क्लिक गरेँ र यहाँ लिएरबाट क्लिक गरेँ भने त्यो आँखाको कलर यहाँ आउँछ कि। भनेपछि के बुझ्न सक्नुहुन्छ भने जस्तो पिम्पलको कुन कलर हामीले, जस्तो मैले यहाँ क्लिक गरेँ भने त्यो आँखाको कलर आयो कि यसरी। जस्तो अब मलाई यो सबै पिम्पल हटाउनु छ भने यो मैले जुन यो व्हाइट कलरले यसरी मैले के गर्छु त क्लिक गर्छु, त्यसपछि यसरी क्लिक गर्दै मैले यसरी सर ड्र्याग गरेर हामीले त्यो यसरी पनि गर्न सक्छौँ होइन। यो तरिकाले त्यसमा अब कलरहरू त्यो छेउछाउमा मिल्ने तरिकाले हामीले गर्नुपर्ने हुन्छ। यसरी हामीले त्यो फेसलाई क्लिन गर्न सक्छौँ होइन, जस्तो तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ। यो भनेको के को टुल्स प्रयोग गरेर, हिलिङ ब्रस टुलको प्रयोग गरेर। जस्तो म तपाईँलाई अब त्यही फोटो फेरि ओपन गरेर पनि देखाउन चाहन्छु। प्याच टुलको प्रयोग कसरी गर्ने त, यहाँनिरबाट प्याच टुलको प्रयोग पनि त्यही हो, हामीले त्यही काम पनि गर्न सक्छौँ, अरू काम पनि गर्न सक्छौँ। हामीले हेर्ने हो, भिडियो बरु थोरै लामो नै होस् तर तपाईँहरूले ज्ञान चाहिँ सिकेर जानु होला, भिडियो स्किप नगर्नु होला है। जस्तै प्याच टुल मैले यहाँबाट लिएँ, प्याच टुल लिएपछि के हुन्छ भन्दाखेरि अघि हिलिङ ब्रस टुलले यसरी हामीले सिलेक्ट गर्दा हुन्थ्यो, अब यसमा चाहिँ पिम्पल जति हामीले यसरी यसलाई सिलेक्सन गर्ने, माउसले लेफ्ट क्लिक गरिराख्ने अनि यसरी ड्र्याग गर्ने र यो थपक्क बोकेर लगेर कुन ठाउँमा राम्रो छ अथवा यो पिम्पल भएको ठाउँमा कहाँको कलर लगेर फिल गर्ने हो त्यहाँ लगेर यसरी माउस छोडिदिने। त्यो गऱ्यो भने हाम्रो के हुन्छ त त्यहाँनिरबाट हाइड हुन्छ। जस्तो मैले यसलाई यसरी सिलेक्सन गरेँ, यो पिम्पल भएको ठाउँमा म यहाँको फेस कलर लगेर एड गर्न चाहन्छु होइन। जस्तो यो यति भागमा चाहिँ म आँखा लिएर राख्न चाहन्छु भने यसमा मैले आँखामा लगेर छोडिदिएँ भने त्यो यहाँ आँखा आउँछ कि होइन। म जस्तो यति भागमा म के गर्न चाहन्छु, यो नाक लिएर राख्न चाहन्छु भने त्यो नाक आउँछ। म यति भागमा के गर्न चाहन्छु, यो ओठ लिएर राख्न चाहन्छु भने त्यहाँ ओठ आउँछ होइन। म जस्तो यहाँ तल यति भागमा के गर्न चाहन्छु, यो परेलाको भाग लिएर राख्न चाहन्छु भने यसरी आउँछ। भनेपछि हो यसरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ कि प्याच टुलको पनि प्रयोग गर्न सकिन्छ। जस्तो तपाईँले जुन अब मलाई यो फेसको कलर हटाउनु छ, टक्क छेउमा लगेर त्योसँग मिल्ने जुल्ने कलर यसरी लगेर राखिदिने होइन। दुवै टुल्सको काम एउटै हो, हिलिङ ब्रस टुलको पनि काम त्यही हो, प्याच टुलको पनि काम त्यही हो। तपाईँले त्यही अनुसार म्यानेज गरेर आवश्यकता अनुसार सानो सानो गोलो बनाएर होइन गर्न सक्नुहुन्छ है। नर्मल्ली के भयो त हिलिङ ब्रस टुल र प्याच टुलको काम गर्यो। यसको काम यति मात्रै होइन, अरू धेरै कामहरू छन् जुन अब हामी हेर्छौँ। मेन काम चाहिँ यही हो, हामीले फोटोमा क्लिनहरू गर्न सक्छौँ होइन। फोटोमा भएको कुनै पनि, जस्तो यो त हाम्रो के भयो त, यो त हाम्रो गुगलबाट ल्याएको फोटो हो, तपाईँले आफ्नै फोटोहरूमा पनि क्लिन गर्न सक्नुहुन्छ। त्यो तरिकाले म तपाईँलाई यहीँनिरबाट अब फोटो ल्याएर जस्तो ब्याकग्राउन्डहरू ल्याएर होइन, मेन काम भइहाल्यो। हामीले अरू अरू एक्स्ट्रा कामहरू पनि के गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ यहाँनिरबाट मैले जस्तो गराउँछु। जस्तो मैले यो ओपन गर्छु, एउटा ब्याकग्राउन्ड छ मसँग यहाँनिरबाट है, यो ब्याकग्राउन्ड मैले ओपन गरेँ। यो ब्याकग्राउन्डमा मेरो के छ, यो खालको ब्याकग्राउन्ड छ। अब यहाँनिरबाट जुन यो एउटा जुन जस्तो मुन छ नि यहाँनिरबाट होइन गोलो, यसमा चाहिँ म के गर्छु त, जस्तो ल यही फोटो छ हामीसँग, यही फोटो अथवा ल ठिक छ यही फोटो नै युज गरौँ, अथवा मैले अर्कै फोटो पनि ल्याउन सक्छु, अहिलेलाई यही युज गरिदिएँ। जस्तो मसँग त्यो फोटो छ, अब यो फोटो म यहाँनिर लगेर एड गर्न चाहन्छु भने त्यो पनि हामीले गर्न सक्छौँ कि यसमा मात्रै फिल गरिदिन सक्छौँ। त्यसको लागि पनि हामीले भनेको यहाँनिरबाट हिलिङ ब्रस टुल लिने, हिलिङ ब्रस टुल लिने, हिलिङ ब्रस टुल लिइसकेपछि यसरी साइज यो यसमा यसको साइज ठिक्क हेर्ने, जस्तो यत्रो यत्रो साइज छ होइन, जस्तो यो मुनको साइज हेर्ने, यत्रो यत्रो ब्रस बनाउने। यो ब्रस बनाइसकेपछि अब यहाँ आएर हामीले के गर्ने त, यहाँ आएर अल्ट थिचिराख्ने अनि त्यसलाई यसरी के गर्ने हामीले कपी गर्ने, यसरी सबै भाग के गर्ने त यसरी ड्र्याग गरेर त्यो फेसको सबै भागलाई यहाँबाट हामीले कपी गरिदिने हो। मैले कपी गर्दै अथवा त्यसलाई हामीले के गर्ने सिलेक्सन बनाइदिने कि। अब यहाँ आइसकेपछि यहाँ आएर हामीले टक्क क्लिक गऱ्यो भने देख्न सक्नुहुन्छ है तपाईँले। जस्तो अब यसमा ब्रसको साइज सानो बनाएर यहाँबाट यसरी तपाईँले दायाँ बायाँ मिलाउनु भयो भने अहिले तपाईँको यसरी बन्छ। अब यो माउस छोडेपछि ठ्याक्कै त्यो ब्याकग्राउन्ड कलरसँग अटोमेटिक म्याच भइहाल्छ कि जुन पछाडिको ब्याकग्राउन्ड कलर छ त्यो म्याच भइहाल्छ। जस्तो अलिकति ठुलो भयो, यसमा तपाईँले के गर्न सक्नुहुन्छ त, तपाईँलाई म यसरी मानौँ मैले के गरेँ, यसरी ठुलो ब्रस बनाएर अल्ट थिचेर सबै सिलेक्सन गरेँ एकैचोटिमा।
साइज मैले ठुलो बनाएँ, सबै एकैचोटिमा सिलेक्सन गरेँ। अब म यहाँनिरबाट आउँछु र यहाँ ब्रसको साइज यत्रो बनाएर टक्क क्लिक गरिदिएँ भने देख्न सक्नुहुन्छ त्यो यसरी यहाँनिरबाट आएर फिल हुन्छ। अथवा तपाईँले ब्रसको साइज घटाएर त्यसपछि यसरी तपाईँले एक एकवटा गरेर बिस्तारै ड्र्याग गरेर यसरी तपाईँले गर्नुभयो भने पनि, यसरी गर्नुभयो भने पनि मिल्छ। अब जब तपाईँ माउस छोड्नुहुन्छ तब तपाईँको त्यो ब्याकग्राउन्डसँग आफै त्यो म्याच भइहाल्छ होइन। अर्को तरिका जस्तो तपाईँको के भयो त, यो फेस पुरै देखाउन चाहनुहुन्छ तपाईँ होइन, त्यो पनि हामीले गर्न सक्छौँ। त्यसको लागि भनेको तपाईँले के गर्नु होला भने जस्तो यहाँनिरबाट मेरो के छ त, यो फोटो छ, यो फोटोमा मैले अल्ट थिचेर यसरी क्लिक गर्ने, बिचमा एउटा कुनै भागमा क्लिक गरिदिने। अब माउस मैले यहाँ लगेर क्लिक गर्दाखेरि यता हाम्रो यो जुन पिम्पल भएको फोटो छ अथवा जुन हाम्रो यतातिर अघि हामीले एडिट गरेको फोटोमा देख्न सक्नुहुन्छ है, त्यहाँनिर एउटा प्लसको आइकन आएको छ, देख्नुभयो होला, प्लसको आइकन आएको छ। त्यो प्लसको आइकन हामीले यसरी दायाँ बायाँ सार्दाखेरि त्यो फोटो भएको एरियामा यसरी हामीले कुदायौँ भने यहाँनिरबाट जतिवटा भागमा फोटो छ त्यो यसरी हामीले यहाँनिरबाट त्यो कुदायौँ भने के हुन्छ त, त्यो फोटो जति हाम्रो यहाँनिरबाट एड भएर बस्छ। यसरी हामीले त्यो गर्न सक्छौँ होइन। अब अहिले त यसो भद्दा देखाएको छ, मैले माउस छोड्ने बित्तिकै त्यो जुन ब्याकग्राउन्ड कलरसँग ठ्याक्कै म्याच भएर बस्छ। यसमा यो तल आएर अलिकति म्याच नभएको हो, नभएदेखि ब्याकग्राउन्ड कलरसँग ठ्याक्कै हाम्रो त्यो म्याच भएर बस्थ्यो होइन। यसरी हामीले आवश्यकता अनुसार जुन हामी फिल गर्न चाहन्छौँ त्यो कुराहरू हामीले यतातिर पनि ल्याएर फिल गर्न सक्छौँ कि त्यो भयो तपाईँलाई। अनि अर्को प्याच टुलको काम प्रयोग कसरी गर्न सक्नुहुन्छ भने जस्तो यहाँनिरबाट अर्को मसँग ब्याकग्राउन्ड छ, यहाँ एउटा ट्री छ, यस्तै ट्री मलाई सेम कपी गरेर अर्को पनि यतातिर राख्नु पर्यो भने यहाँनिरबाट त्यो हामीले प्याच टुलको प्रयोग गर्न सक्छौँ कि। प्याच टुल लिने, प्याच टुल लिइसकेपछि यहाँनिरबाट हामीले यसरी सिलेक्सन बनाउने है, यसरी सिलेक्सन बनाउने। मैले यसरी सिलेक्सन बनाएँ, प्याच टुलले यसरी रुख जति हामीले यसरी सिलेक्सन गर्ने, यसरी मैले यो सिलेक्सन बनाएँ। यसरी सिलेक्सन बनाइसकेपछि यहाँनिरबाट हाम्रो सोर्स र डेस्टिनेसन भन्ने हुन्छ है, यहाँ डेस्टिनेसन चुज गर्नुपर्ने हुन्छ। तपाईँलाई म सोर्स अघि हामीले पिम्पलहरूको काम गर्दा चाहिँ सोर्स गर्नु पर्थ्यो, अहिले डेस्टिनेसन चुज गरेर यतातिर मैले यसरी यसलाई ड्र्याग गरेर यहाँ राखिदिएँ भने ठ्याक्कै ब्याकग्राउन्ड कलर पनि अटोमेटिक त्यो म्याच भएर क्या ब्याकग्राउन्डसँग म्याच भएर यसरी आउँछ, देख्न सक्नुहुन्छ होइन। मैले यसलाई फेरि यसरी सिलेक्सन बनाएँ, ट्री यसरी मैले सिलेक्सन बनाएँ। सिलेक्सन बनाइसकेपछि के गर्न सकियो त, यहाँनिर डेस्टिनेसन चुज गर्ने र यसलाई यसरी थपक्क बोकेर ल्याउने, यहाँ लिएर हामीले यसरी ठाउँमा राखिदिइसकेपछि त्यो आफै त्यो ब्याकग्राउन्ड अनुसार म्याच हुने गरी अटोमेटिक त्यो यसरी यहाँनिरबाट बस्दिहाल्छ क्या, देख्न सक्नुहुन्छ है। जस्तो यहाँनिरबाट हेर्नुभयो भने हामीसँग के छ त, यहाँनिरबाट एउटा हरियो चौरीमा यो रुख छ, यसलाई पनि हामीले सिलेक्सन बनाएर यसरी हामीले सिलेक्सन बनाएर होइन, मैले यसलाई चाहिँ नयाँ लेयर क्रिएट गरिदिएँ। नयाँ लेयर क्रिएट गरेर गरौँ, तपाईँलाई म देखाउन चाहन्छु है। अहिले जस्तो मैले अहिले तपाईँले मजाले गर्नु होला, मैले चाहिँ अलिकति सिलेक्सन छिटो गरेँ, यतातिर ल्यायौँ भने यसलाई यतातिर हामीले नयाँ लेयर क्रिएट गर्न मिलेन यसमा है, हामीले ब्याकग्राउन्डमै राखेर यसरी ड्र्याग गऱ्यो भने देख्न सक्नुहुन्छ। अब कतिवटा हामीले यहाँनिरबाट चाहिँ के गर्ने त, त्यो रुख बनाउने हो त होइन, देख्न सक्नुहुन्छ। यसरी हामीले त्यो हरे ठ्याक्कै ब्याकग्राउन्डसँग त्यो थपक्क काटेर लिएर राखे जस्तो हुँदैन कि ब्याकग्राउन्डसँग त्यसले चाहिँ अटोमेटिक के गरिदिन्छ, काटेर राखिदिन्छ कि। यसरी तपाईँले यो हामीसँग फोटोसपमा रहेको दुईवटा टुल्स, हिलिङ ब्रस टुल र प्याच टुलको प्रयोग गर्न सक्नुहुन्छ। अब जसले भिडियो अन्तिमसम्म हेरेर आउनुभयो उहाँहरूलाई म यही सेटिङमा थोरै ध्यान दिनुपर्ने कुराहरू जानकारी दिन्छु र जसले भिडियो स्किप गरेर जानुभयो उहाँहरूलाई चाहिँ यो कुराहरू छुट्यो। त्यही भएर म यस्तो अलिकति इम्पोर्टेन्ट कुराहरू चाहिँ लास्ट लास्टमा भन्ने गर्छु अब चाहिँ, किन भन्दा धेरै जसो साथीहरू चाहिँ त्यो आउने जाने आउने स्किप गर्ने भिडियो हेरे जस्तो गरिदिने होइन, त्यो तरिकाले तपाईँहरू त यहाँ त केही सिक्छु भनेर आउनुभएको हो, त्यस्तो हुँदाखेरि भिडियोलाई चाहिँ सकेसम्म पुरा हेर्नु होला कि त्यो जानकारी दिन्छु। जस्तो यहाँनिरबाट थोरै स्किप गर्दै हेर्नुहुन्छ अनि भिडियोमा भनिएको कुरा बुझिएन भन्नुहुन्छ कति साथीहरूले होइन, अब स्किप नगरिकन हेर्नु होला र बुझिएन भने त्यसपछि बल्ल कमेन्ट गर्नु होला होइन। मसँग तपाईँले पर्सनल्ली पनि जोडिन सक्नुहुन्छ। तपाईँलाई मैले युट्युबमा को बायोमा माथि प्रोफाइलमा फेसबुक लिङ्क, टिकटक लिङ्कहरू राखिदिएको छु, त्यहाँनिरबाट मलाई मेसेज गर्न सक्नुहुन्छ। यो कुराहरू बुझिएन अलिकति प्रश्न गरिदिनुहोस् भन्दाखेरि म तपाईँलाई पर्सनल्ली पनि त्यसरी रिकमेन्डेड गरिदिन सक्छु होइन, मैले समयले भ्याएसम्म हो। त्यसरी त्यो हिसाबले अब अन्तिममा हामी अन्तिममा तपाईँलाई यो दुईवटा टुल्स प्रयोग गर्दै जाँदाखेरि के ख्याल गर्नु भने यहाँनिरबाट सोर्स र डेस्टिनेसन भन्ने हुन्छ।
जस्तो म यहाँनिरबाट तपाईँको यो सोर्स र डेस्टिनेसन भन्ने हुन्छ है। सोर्स भनेको तपाईँले के गर्नु होला भने फोटोहरू बनाउँदाखेरि जुन अघि हामीले सुरुमा पिम्पलहरू हटाउन सिक्यौँ नि, त्यो तरिकाको फोटोहरू बनाउँदाखेरि यो सोर्स चुज गर्नु होला। अनि जसरी हामीले यहाँनिरबाट यो कपीहरू बनायौँ, कपी ट्रीहरू बनायौँ अथवा कुनै पनि कुरा हामीले यसरी कपी गरेर जस्ताको तस्तै अर्को एक्स्ट्रा डुप्लिकेट बनाउन चाहन्छौँ भने त्यो डेस्टिनेसन युज गर्नु होला। प्याटर्न पनि हामीले युज गर्न सक्छौँ। प्याटर्न भनेको खासै युज त हुँदैन, त्यही पनि त्यसलाई प्रयोग गर्दाखेरि कस्तो देखिन्छ भन्नेमा भर पर्छ होइन। जस्तो यहाँनिरबाट मैले प्याच टुल लिएँ। प्याच टुलमा आइसक्दाखेरि मसँग यहाँनिरबाट ब्रस टुल हुन्छ। यो ब्रस हामीले यहाँबाट बढाउन घटाउन सक्छौँ। तपाईँले यहाँबाट यो ब्रसको डिजाइनहरू चुज गर्न सक्नुहुन्छ, कुन खालको ब्रस लिने भनेर होइन। त्यसपछि यहाँनिरबाट यो नर्मलै राख्नु होला, अरू केही नगर्ने यसमा। अनि सोर्स हामीले जुन प्याटर्न स्ट्याम्प पनि हुन्छ यहाँनिरबाट प्याच हिलिङ ब्रस टुल गर्दाखेरि स्ल्याम्प हुन्छ होइन, स्याम्प हुन्छ। अनि यताबाट प्याटर्न हुन्छ है। यो प्याटर्न भनेको जस्तो तपाईँको यो यहाँ अप्सनमा क्लिक गर्नुभयो भने विभिन्न प्याटर्नहरू हुन्छन्। जस्तो यहाँ मैले यो चुज गरेँ भने यहाँ क्लिक गर्दा अब यो खालको प्याटर्न यहाँनिरबाट एड हुन्छ। तपाईँले यसलाई पनि आवश्यकता पर्दाखेरि होइन, कुनै त्यस्तो अवस्थामा डिजाइन गर्ने अवस्था आइपऱ्यो भने होइन, त्यतिखेर पनि तपाईँले यसरी चुज गर्न सक्नुहुन्छ। जस्तो यहाँनिरबाट एउटा सानो टिका जस्तो बनाउनु पऱ्यो निधारमा भने यो तरिकाले तपाईँले टिकाहरू जस्तो बनाएर पनि तपाईँले यसमा युज चाहिँ यसको पनि सही सदुपयोग पनि गर्न सक्नुहुन्छ होइन। त्यो हिसाबले प्याटर्नहरू यसरी पनि काम गर्न सक्छौँ। र यहाँनिरबाट तपाईँको प्याच टुल लिँदाखेरि चाहिँ ध्यान दिनु होला, सोर्सको कुराहरू भनेको तपाईँले फोटोमा गर्नु र डेस्टिनेसनको कुराहरू भनेको चाहिँ हामीले उतातिर कपीहरू बनाउँदाखेरि गर्नु होला भन्ने कुराहरू यहाँहरूमा राख्दै आजको भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई चाहिँ लाइक नगर्न नबिर्सिनु होला है। फेरि लाइक नगर्नु होला भने चाहिँ होइन, लाइक गर्न नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, जोडिनु होला, हामीसँग जोडिनु होला, पर्सनल मसँग पनि जोडिनु होला है। फेसबुक लिङ्क राखिदिएको छु, त्यहाँनिरबाट पनि मैले दैनिक भिडियोहरू अपडेट गरिरहेको हुन्छु। त्यसपछि गएर टिकटकमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ मसँग होइन, माथि सबै लिङ्कहरू राखिदिएको छु। केही त्यस्तो कन्फ्युजन लागेको कुराहरू छ भने सोध्न सक्नुहुन्छ। कस्तो लाग्दैछ भिडियो, कहाँबाट हेर्दै हुनुहुन्छ र आगामी दिनहरूमा कस्तो टपिकमा भिडियो हेर्न चाहनुहुन्छ भन्ने कुराहरू पनि कमेन्ट बक्समा खुलाइदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन पनि दबाइदिनु होला भन्ने कुराहरू राख्दै आजको भिडियोमा चाहिँ म यहाँहरूमाझ बिदा लिन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्रिवान।